परमेश्वरमा स्वतन्त्रता। परमेश्वरमा स्वतन्त्रता भन्ने बित्तिकै हामीलाई यस्तो लाग्छ कि परमेश्वरमा हामीले सबै कुराहरू हामीले पाएका छौँ, हामी एकदम स्वतन्त्र छौँ परमेश्वरमा, परमेश्वरको आशिष अनुग्रहले भन्छौँ है। हो, प्रभुमा हामीले स्वतन्त्रता त पाएका छौँ। प्रभुले हामीलाई स्वतन्त्र तुल्याउनु भएको छ। कुन कुरामा भन्दा हाम्रो सबै चिन्ता फिक्री, पाप, दुःख, पीडा र मनमा लागेका चोटहरूबाट र अरू सबै खराब कुराहरूबाट हामीलाई स्वतन्त्र तुल्याउनु भएको छ। किनकि हामीले असल जीवन जियोस् भनेरै हो उहाँले हामीलाई सबै कुराहरूबाट, सबै बन्धनहरूबाट हामीलाई स्वतन्त्र तुल्याउनु भएको। हामी खुसी भएर प्रभुको काममा लागिरहोस् भनेर हो। तर हामी कस्तो जीवन जिउँछौँ त? ठिक विपरीत। प्रभुले स्वतन्त्रता दिनुभएको छ, जे गर्दा पनि हुन्छ, गल्ती, भुल, पाप जे गर्दा पनि हुन्छ, फेरि पश्चाताप गर्ने भइहाल्छ नि, अनुग्रह प्रशस्त छ प्रभुबाटको भनेर भन्छौँ। तर त्यो बिल्कुल गलत हो। स्वतन्त्रता र अनुग्रहलाई ठिक विपरीत रूपमा बुझेर अरूलाई पनि त्यसै गरी सल्लाह दिन्छौँ हामीले। स्वतन्त्रता छ, अनुग्रह छ, तर त्यसलाई अलिकति विस्तृत रूपमा हामीले भन्नु जरुरी छ। अहिले अनुग्रह यति धेरै मात्रामा छ कि प्रशस्त मात्रामा छ भनेर मात्रै भन्छौँ हामी। तर यो भन्दै गर्दाखेरि हामीले गर्न नहुने कुरा चाहिँ के के हो त, गर्न हुने कुरा चाहिँ के के हो भनेर चाहिँ हामीले धेरै समय भन्दैनौँ, राम्रोसँग प्रस्ट्याउँदैनौँ। त्यसैले चाहिँ हामीले बोलेका कुराहरू, हामीले भन्दै गरेको वचन चाहिँ विपरीत पनि हुन जाँदछ धेरै समय, र व्यक्तिहरूले त्यसरी बुझेर आफ्नो जीवन पनि जिरहनु भएको छ धेरै ठाउँहरूमा, धेरै परिस्थितिहरूमा। र हामीले ठिक शिक्षा प्राप्त गरी त्यही अनुसार जिउनु पर्ने हो। के हो त अनुग्रह, स्वतन्त्रता परमेश्वर भनेको के हो त वास्तवमा? त्यो कुराहरूको बारेमा शिक्षा लिएर चाहिँ हामीले जिउनु पर्ने हो। सबै कुराहरूबाट स्वतन्त्र भएर पनि त्यही कुरामा फेरि जान्छौँ भने त्यो त साह्रै दुःख लाग्दो कुरा हो। हामीले सबै कुराबाट स्वतन्त्र भएका छौँ, हामीले अनुग्रह पाएका छौँ, फेरि पनि हामी त्यही पापका कुराहरूमा, फेरि पनि हामी त्यस्तै त्यस्तै कुराहरूमा हामी जान्छौँ भने त्यो त सबै अर्थहीन भयो। प्रभुले हाम्रो लागि जे गर्नुभयो सबै उहाँको प्रेम हो हामीप्रति। यो कुरा चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन, कहिले पनि बिर्सिनु हुँदैन। परमेश्वरले जुन प्रेम हामीमा देखाउनु भएको छ, परमेश्वरले दिनुभएको स्वतन्त्रतालाई गलत रूपले जीवनमा लागू गर्नु हुँदैन कहिले पनि। ओ परमेश्वरले हामीलाई स्वतन्त्रता दिनुभएको छ, अनुग्रह दिनुभएको छ भन्दैमा हामीले जे पाए त्यही मन लाग्ने जीवन भन्ने जिउनु हुँदैन। त्यो स्वतन्त्रता र अनुग्रहलाई हामीले मनमा, हृदयमा सजाएर हामीले त्यो अनुसार परमेश्वरलाई मनपर्दो जीवन चाहिँ हामीले जिउनु पर्दछ। अनि मात्रै परमेश्वरले दिनुभएको स्वतन्त्रताको ठिक पहिचान आउँदछ। गलाती 5:1 भन्दछ, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यसकारण दह्रा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर। स्वतन्त्रताको निम्ति चाहिँ ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको हो, स्वतन्त्र पाओस् भनेर। यसकारण चाहिँ हामी दह्रा भएर खडा हुनुपर्दछ, तर हामी फेरि पनि दासत्वको जुवामुनि चाहिँ पर्नु हुँदैन। फेरि पनि संसारका कुराहरूमा हामी रुमल्लिनु हुँदैन। रोमी 8:1 र 2 पदले भन्दछ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। त्यही भएर हामीलाई चाहिँ अहिले चाहिँ दण्डको आज्ञा चाहिँ छैन, हामीले केही पनि कुराको लागि दण्ड पाउँदैनौँ र पाप र मृत्युको व्यवस्थाबाट चाहिँ जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। हामीले सबै कुराहरूबाट हामीले मुक्ति पाएका छौँ, हामीले स्वतन्त्र पाएका छौँ। त्यसैले चाहिँ हामीले खुसी भएर चाहिँ जीवन जिउनु पर्दछ।